हेलो गाइज, नमस्ते, नमस्ते and good morning from the Dolakha. र आज म चाहिँ दोलखाको भीमेश्वर नगरपालिका वडा नम्बर 1 स्थित पानीपोखरी एकीकृत बस्ती र त्यस वरिपरि रहेको क्षेत्रहरूको चाहिँ एक्सप्लोर गर्ने प्रयास गर्नेछु। देख्न सक्नुहुन्छ यस्तो सानसानो बवाल झरनाहरू छ यो वरिपरि चाहिँ। हुन त दोलखा यत्तिकै पनि हरियाली हो, यहाँ पानीको मुहानहरू एकदमै धेरै छ हैन। यो अहिले जुन देखिराख्नु भएको छ नि, यो चाहिँ एकदमै पुरानो खालको झोलुङ्गे पुल हो। त्यसमा चाहिँ एउटा मात्र फट्टा लगाएको हुँदो रहेछ। अनि अब म चाहिँ त्यो जुन अहिलेको झोलुङ्गे पुल छ नि त्यसमा तर्ने भनेर हिँडिरहेको छु है। डर डर पनि लागिरहेछ।
अनि यसको फेदमा चाहिँ त्यस्तो पुरै त्यो के अरे पहिरो गएर पनि भत्किन लागिसकेको रहेछ। पुरा हल्लिरहेछ क्या, ल्याङ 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 गरेर आँटेर तर्दिने भने हो, तर लास्ट डर लाग्ने रहेछ नि त यार यो त। यो चाहिँ त्यो खासै तर्ने अवस्थामा चाहिँ छैन यो पुल चाहिँ है, अवस्थामा चाहिँ छैन यो पुल चाहिँ है।
सो गाइज, म चाहिँ अहिले ठ्याक्कै पानीपोखरी एकीकृत बस्तीको गेटनिर छु है।
बिजुली, धारा, पानी सबै व्यवस्थित रहेछ यहाँ चाहिँ है। अनि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पछाडिपट्टि पहाड छ होइन। अनि मजाको झरना, तर यहाँ अब बस्तीहरू चाहिँ त्यही त हो सबै होइन, खाली खाली नै रहेछ।
अनि यहाँ चाहिँ अब यो भित्रको युडिसी यसको बारेमा के के छ बुझ्ने प्रयास पनि गर्नेछु। अनि स्थानीयहरूसँग पनि म गफ गर्ने प्रयास गर्नेछु, यसको बारेमा चाहिँ म बुझ्ने प्रयास गर्नेछु है। अनि देख्न सक्नुहुन्छ यस्तो बब्बाल देखिन्छ भ्यू चाहिँ है। योभन्दा अलिकति माथितिर गएर लिएको बस्तीभन्दा अलिक माथि गएर यो भिडियो चाहिँ होइन, यस्तो बब्बाल दामी देखिन्छ यो बस्तीलाई चाहिँ। यहाँ मात्र नभएर टाढा टाढोबाट पनि चिनिन्छ यो बस्ती चाहिँ। पारी यो के भन्छ अरे, यो सिङ्गरी जाने बाटोतिरबाट त्यतातिरबाट हेर्दा पनि यो ठाउँ चाहिँ एकदमै बब्बाल देख्छ।
नमस्ते सर, मेरो नाम चाहिँ भीम थामी। म चाहिँ यो बस्तीमा बस्छु, 1 नम्बरमा मेरो घर छ सुरुमा। अनि यहाँ चाहिँ त्यसको लागि यो पोहोरदेखि सुरु भएको, अब अहिले पनि कति 70-80 लाख कति पर्दैछ, 70-80 लाख कति छ।
यो माथिको भिरको लागि हजुर कति? ए हजुर,
अनि योभन्दा अगाडि दखलाख परेको थियो, यसलाई अब यो बन्दैछ, यो पुरै होमस्टेको लागि तयार हुँदैछ। यहाँ 7वटा जति घरको मान्छे चाहिँ अब उनीहरूको चाहिँ आफ्नै व्यवसाय भएर यिनीहरू काठमाडौँ छन्, अरू चाहिँ लगभग लगभग ठिकै छ। अब सबैको घरमा होमस्टे गर्न तयार भएको छन् र यहाँ सबैले आफ्नो आफ्नो व्यवसाय गरेका छन्। कसैले नर्सरी गरेका छन्, कसैले कुखुरा गरेका छन्, अनि गलैँचा कति 24जनालाई गलैँचा पनि उद्योग चलिरहेको छ यही घरमा।
ए यही घरमा नै। ए ए अनि यो घरहरू त एकै किसिमको रहेछ, यो कहिले बनेको हो यो चाहिँ?
घरेलुले एउटा उद्योग चलाउन दिएको छ। यो चाहिँ यो जग्गा जति चाहिँ सहरी विकासले बनाइदिएको, यो चाहिँ पहिलाको जग्गा सार्वजनिक हो। अहिले चाहिँ यो प्रत्येकलाई लाल पूर्जा आएको छ, लगभग लगभग सबैको घरमा लाल पूर्जा आएको छ। घर चाहिँ भयो, पहिला चाहिँ सार्वजनिक थियो, यो सरकारले दिएको जग्गा हो। यो चाहिँ पारीको बस्तीको मान्छेहरूलाई उता पहिरो गएको हुनाले यहाँ सारेर राखेको।
ए अनि यहाँ कति घर हुनुहुन्छ तपाईँहरू?
यहाँ अहिले हामी 57 घर छ र सबैलाई एक एउटा व्यवसाय छ।
ए अनि हजुर,
24जनालाई गलैँचा छ। हामीले नर्सरी म आफैले गर्दा 5जना जतिलाई यहीँको मान्छेलाई नर्सरी गर भनेर दिएको छ, 5जनालाई, त्यो पनि व्यवसाय भयो। अनि यहाँ कुनै मान्छे खाली छैन अहिले चाहिँ व्यवसायको रूपमा गर्छ।
ए अनि यहाँ चाहिँ तपाईँहरू के के जाति बसोबास गर्नुहुन्छ यहाँ चाहिँ?
यहाँ चाहिँ थामीको यो लगायत सङ्ग्रहालय नजिकै छ यहाँकोबाट। अनि यो ठाउँमा चाहिँ थामीहरूले चाहिँ हामीले एउटा थामीको लागि विशेष एउटा कल्चर छ, थामीको कल्चर पनि यहाँ उनीहरूले चाहिँ एउटा बनाउँदैछन्।
के गर्ने, कसो गर्ने, थामीको पुर्ख्यौलीदेखि लिएर यो ठुलो घरमा चाहिँ एउटा सङ्ग्रहालय र यहाँ आउँदा पाहुनालाई हेर्ने त्यो सबै सुविधा गरेका छन्।
ए, अनि यहाँ सबै थामी जाति मात्र बस्नुहुन्छ कि अरू जातिहरू पनि हुनुहुन्छ?
विक पनि छ, 5-6 वटा घर चाहिँ विक छ, अरू सबै
ए, पहिरो प्रभावितहरूलाई चाहिँ यहाँ ल्याएर राखेको है। कति सालमा?
यो चाहिँ त्यो 72 सालको भूकम्प पछाडि।
ए, अनि यो ठाउँलाई चाहिँ के ठाउँ भन्छ, यसको लोकेसन नै भनिदिनु न।
यसलाई चाहिँ भीमेश्वर 1 पानी पोखरी भन्छौँ हामी यसलाई।
ए, यो भीमेश्वर नगरपालिका वडा नम्बर 1 पानी पोखरी होइन? यो चाहिँ नमुना बस्ती।
यो चाहिँ एउटा नमुना बस्ती। यो अहिले होमस्टे छ। यहाँको मान्छे अहिले सब अहिले चाहिँ पहिलेभन्दा अगाडि चाहिँ भौतारिरहेको थियो, अहिले सबैलाई रोजगार छ। अहिले सबैजनाले चाहिँ बस्नेछन्। हामी चाहिँ 8-9 घर चाहिँ बाँकी छ। यिनीहरू चाहिँ अब काठमाडौँमा आफ्नो व्यवसाय गरेर बसेको हुनाले बाँकी छ।
ए हस्, धन्यवाद।
बाई बाई पानीपोखरी, नमरी बाँचे कालले साँचे फेरि पनि आउनेछु। ल गाइस, आजको भिडियो चाहिँ मैले यिनै इन्ड गरेँ। भिडियोलाई चाहिँ लाइक सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू भिडियोमा फेरि पनि भेट गर्दै गर्नुपर्छ। त्यति बेलासम्मको लागि चाहिँ bye bye, take care and see you next time है त।